समय मलाई दिनुभएको छ, त्यसको निम्ति पनि धेरै धेरै धन्यवाद। यहाँ सबैजनालाई धेरै धन्यवाद छ। हामी परमेश्वरको वचनलाई हामी हेर्नेछौँ, परमेश्वरको वचन हामी हेर्नेछौँ, मनन गर्नेछौँ, सुन्नेछौँ। त्यसमा परमेश्वरले हामीलाई सहायता गर्नुभएको होस् अनि आशिष दिनुभएको होस्। आज हामी पहिलो राजाको पुस्तक हामी 12 अध्यायमा छौँ। 12 अध्यायमा अब हामी 12 अध्यायमा हामी छौँ। 12 अध्याय अब इजरायलको इतिहासको निम्ति एकदमै महत्त्वपूर्ण पनि छ र यो एकदमै दुःखलाग्दो कुरा पनि छ। परमेश्वरका मानिसहरूको निम्ति यो 12 अध्याय चाहिँ एकदमै दुःखलाग्दो कुरा छ। हामीले हेर्दै थियौँ राजा सोलोमनलाई परमेश्वरले कसरी ज्ञान र बुद्धि दिनुभयो आफ्ना प्रजाहरूलाई सम्हाल्नको निम्ति। उनी यति धेरै ज्ञानी पनि भए। तर अब हामीले हिजो नै हेरेका छौँ, उनीले पनि पाप नै गरे। उनकै पापको कारणले अब हामी 12 अध्यायमा हेर्छौँ, उनकै पापको कारणले अब त्यो राज्य विभाजन हुन पुग्यो। त्यति मात्रै होइन, राज्य विभाजन भएर मात्रै छोडेन, परमेश्वरको राज्यमा मन्दिरहरू बन्न थाले, परमेश्वरको राज्यमा अब डाँडामा थानहरू बन्न थाले, देवी देवताहरूको मन्दिरहरू बन्न थाले र देश विभाजन भएपछि आफ्ना दाजुभाइहरू पनि शत्रु हुन थाले, झगडा गर्न थाले र उनीहरूले परमेश्वरलाई नटेरेको कुराहरू पाउँछौँ। अनि हामी देख्छौँ परमेश्वरको वचनको अब उल्लङ्घन, परमेश्वरको वचनको अनाज्ञाकारिता बढ्दै गयो, बढ्दै गयो, बढ्दै गयो। यसले गर्दाखेरि हामी इतिहासमा पढ्छौँ। अब हामी इतिहास अरू राजाहरू हामी पढ्दै जान्छौँ, अगमवक्ताहरू हामी पढ्दै जान्छौँ। त्यहाँ देश पुरा रूपमा विनाश हुन पुगेको छ, परमेश्वरको भवन पुरा रूपमा विनाश हुन पुगेको छ, सोलोमनले 7 वर्ष लगाएर बनाएको भवन पुरा रूपमा विनाश हुन पुगेको छ, न्यायमा पर्नु परेको छ, ठुला ठुला समस्याहरू आएका छन्। अरू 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 देशलाई परमेश्वरले उठाउनु भएको छ न्यायको निम्ति। अनि अगमवक्ताहरूको पुस्तकहरू हामीसँग छन्। ती सबै कुराको जड हामी चाहिँ 12 अध्यायमा हामी भेट्छौँ। त्यस कारणले तपाईँ र मैले 12 अध्यायलाई हामीले एकदमै राम्रोसँग बुझ्नु जरुरी छ अनि एकदमै एकदमै होसियार हुनुपर्ने जरुरी छ। किन आज गरेको सानो गल्तीले फेरि आउने पुस्तालाई अथवा आउने दिनमा त्यसले ठुलो समस्या ल्याउन सक्छ। आज हामीले यसो हेर्दा सायद सानो भनौँला, आज हाम्रो निम्ति सायद त्यो सानो कुरा लाग्ला, तर आज गरेको गल्तीले, तर आज गरेको परमेश्वरको अनाज्ञाकारिताले भोलिको दिनमा त्यसले ठुलो समस्या ल्याउन सक्छ, ठुलो पाप हाम्रो जीवनमा आउन सक्छ, त्यसले हाम्रो निम्ति ठुलो ठुलो दुर्घटना हुन सक्छ। यहाँ हामीले हिजो हेरेका छौँ, सोलोमन राजा मरे, उनले पितृसँग सुते, 40 वर्ष इजरायलमा राज्य गरे। हिजो हेरेका छौँ उनले राज्य गरे कुरा राम्रो कुरा पनि हामीले हेऱ्यौँ, नराम्रो कुरा पनि हेऱ्यौँ। 12मा हामीले हेऱ्यौँ भने पाउँछौँ अब रहबाम, सोलोमनको छोरा रहबाम चाहिँ राजा भएका छन्। एकले भन्छ रहबाम सकेममा गए किनकि सारा इजरायल तिनलाई राजा बनाउन त्यहाँ गएका थिए। एकले के भन्छ, उनी रहबाम राजा भए। रहबाम राजा भए सँगसँगै हामीलाई थाहा छ, हामीले हिजो हेरेका छौँ, यरोबाम जो चाहिँ उनका अधिकृत थिए, बेकार काम लगाउनेका प्रमुख थिए। परमेश्वरले उनका विरोधीहरू खडा गर्दै थिए, सोलोमनका विरोधीहरू खडा गर्दै थिए। अनि यरोबाम भन्ने व्यक्ति चाहिँ विश्वमा भागेर गएका थिए। जब उनले सोलोमन चाहिँ मरे भन्ने सुने, उनी मिश्र देशबाट उनी फर्केर आएका छन्। मिश्र देशबाट फर्केर आए अनि फर्केर आएपछि तिनले भन्छ, यसकारण मानिसहरूले यारोबामलाई बोलाइ पठाए, तिनी इजरायलका जम्मै समुदाय रहबाम कहाँ गए तिनलाई भने। यारोबाम आए, यारोबाम आएको मानिसहरूले थाहा पाए र अब यिनीहरूले के गर्दैछन् भन्दाखेरि प्रस्ताव लिएर गएका छन् राजा कहाँ। र रहबाम राजा भएका छन्। रहबामलाई यिनीहरूले के प्रस्ताव गरेका छन्? अब हामीले यहाँ हेऱ्यौँ भने सोलोमन राजाले ज्ञान र बुद्धिद्वारा मात्रै शासन गरेका रहेनछन्। उनलाई हामीले हेरेका छौँ, अरू छिमेकी देशहरूले कर पनि तिर्थे, हो, सुन उपहार पनि दिन्थे, मसार पनि दिन्थे, तर उनले परमेश्वरको भवन बनाउन र आफ्नो महल बनाउनको निम्ति जनताहरूलाई एकदमै धेरै कर तरेका पनि रहेछन्। यहाँ हामी बुझ्छौँ एकदमै कठोर गरुङ्गो जुवा बोकाइदिएका पनि रहेछन्। राजाले भन्छ, तपाईँका पिताले हामीलाई गरौँ जुवा बोकाइदिनु भएको थियो। इजरायलीहरूलाई परमेश्वरले सोलोमनलाई सबै कुरा दिनुभएको थियो, दिन्छु प्रतिज्ञा गर्नुभएको थियो, दिनुभएको पनि थियो। तर उनले परमेश्वरमा जब पाप गर्न थाले अथवा धेरै श्रीमतीहरू ल्याउन थाले, तिनीहरूलाई खुसी बनाउनको निम्ति उनले राजमहलहरू बनाउन थाले। त्यो बेलामा हामी बुझ्छौँ कि उनले जनताहरूबाट धेरै कर उठाएका रहेछन्, मानिसहरूलाई बाँच्नलाई एकदमै गाह्रो बनाएका रहेछन्। हामी यसो विचार गरौँ, अहिले तपाईँ र हाम्रो देशमा अहिले विशेष हाम्रो देशमा महँगी एकदम बढेको छ, महँगी बढेको छ। हामी विचार गरौँ, जब महँगी बढ्छ, पेट्रोलको भाउ बढ्यो, हामी कतिलाई पेट्रोल हाल्न गाह्रो, अनि महँगी भाडा हो, सबै कुरा खानेकुरा सबै कुरा बढेको छ, तपाईँलाई हामीलाई गाह्रो छ नि। अनि देशमा पनि बेला बेलामा यस्ता प्रश्नहरू उठिरहन्छन्, जनताहरूले प्रश्नहरू सरकारलाई गरिरहन्छन् कि हामीलाई अलिअलि खाद्यान्नमा छुट दिनु पर्यो, विशेष विद्यार्थीहरूलाई छुट दिनु पर्यो, कर घटाउनु पर्यो, सहुलियत दिनु पर्यो, सरकारले जनतालाई राहत दिनु पर्यो। अहिले हामीलाई पनि गाह्रो छ, कर धेरै छ। तर यो बेलामा पनि चारले भन्छ, यो बेलामा पनि सोलोमन राजाले आफ्ना मानिसहरूलाई चाहिँ एकदमै धेरै कर लगाएका रहेछन्। अनि यहाँ भन्दैछ, उहाँले हामीमाथि लगाउनु भएको यो कठोर परिश्रम र गरौँ जुवालाई तपाईँले हलुङ्गो गरिदिनुहोस् र हामी तपाईँको सेवा गर्नेछौँ। जनताहरूले भन्दैछन्, तपाईँले हामीलाई के गरिदिनुहोस्, अलिकति घटाइदिनुहोस्, केही राहत दिनुहोस्, हामीलाई केही राहत दिनुहोस्। हो, तपाईँको बुवाले हामीलाई यसो गर्नुभयो, तर तपाईँले हामीलाई केही राहत दिनुहोस् न, हामी तपाईँकै सेवा गर्नेछौँ। आफूले भन्छ, रहबामले भने 3 दिनको समय दियो र म फेरि आओ र फेरि आओ। यसैले मानिसहरू गइहाले। एउटा समूहले के भन्दैछ, हामीलाई कर घटाइदिनुहोस् भनेर मानिसहरूले भनेका छन्। अब उनले अब के गर्छन्, उनले दुईटा व्यक्तिहरूसँग अथवा दुईटा समूहसँग उनले सल्लाह लिन्छन्। एउटा हामी हेऱ्यौँ भने पाउँछौँ, तब राजा रहबामले तिनका पिता सोलोमन जीवित छँदा तिनका सेवा गर्ने धर्मगुरुहरूसित सल्लाह मागे। तिनले सोधे, यी मानिसहरूलाई मैले कस्तो जवाब दिनुपर्ने? साथले भन्छ, तिनीहरूले भने, यदि आज हजुर यी मानिसहरूका सेवक भएर, हेर्नुहोस् है यहाँ प्रश्न, यदि आज हजुर मानिसहरूका सेवक भएर तिनीहरूको सेवा गर्नुहुन्छ र अहिले तिनीहरूले चाहेको जवाब हजुरले तिनीहरूलाई दिनुहुन्छ भने तिनीहरू सबै हजुरका सेवक हुनेछन्। सल्लाह के दिए, यदि तपाईँ तिनीहरूको सेवक हुनुहुन्छ भने, तपाईँले यस्तो उनीहरूलाई उनीहरूको राजा, साँच्चै तपाईँ उनीहरूको राजा हुनुहुन्छ भने, उनीहरूको राजा तपाईँ उनीहरूको निम्ति केही गर्नुहुन्छ भने, उनले के गरे, उनले चाहिँ यो घटाइदिनुहोस् न, यो घटाइदिनुहोस्, तपाईँले उनीहरूलाई सहायता गर्नुहोस् न, सहुलियत दिनुहोस्, घटाइदिनुहोस्। तर रहबामले के गरे फेरि, ती धर्मगुरुहरूले दिएको सल्लाह तिनले इन्कार गरे र उनले भन्छन् र तिनले आफूसँग बढेका र तिनको सेवा गर्ने जवान मानिसहरूको सल्लाह लिए। अब जवान मानिसहरूको उनले आफ्ना मानिसहरूको सल्लाह लिए। अब फेरि तिनीहरूले के भन्छन्? तिनीहरूले भन्छन् होइन, त्यसो गर्न हुँदैन। तपाईँका पिताले तिनीहरू हामीहरूमाथि बोकाउनु भएको जुवा हलुङ्गो गरिदिनुहोस् भन्ने मानिसहरूले बिन्ती गरेकोमा म कस्तो जवाफ दिउँ? अब आफ्ना मानिसहरूलाई सोध्दैछन्, जवान मानिसहरूलाई आफूसँगै हुर्किएका बढेका जो चाहिँ अनुभवी नभएका मानिसहरूलाई उनले सोध्दैछन् र भन्दैछन् त्यहाँ उनीहरूले के सल्लाह दिए भन्दाखेरि होइन, त्यसो गर्न हुँदैन। तपाईँका पिताले तिनीहरूमाथि गह्रौँ जुवा बोकाइदिनु भएको थियो, म त्यो अझै गह्रौँ पारिदिनेछु भनिदिनुहोस् अरे। के गर्ने अरे? अझै गह्रौँ, 11 अझै गह्रौँ बनाइदिनुहोस्। मेरा पिताले त तिमीहरूलाई बेतले कुट्न लगाउनु भएको थियो। बेत भनेको सानो दास हो, सानो लट्ठीले कुट्न लगाउनु भएको थियो। तर म तिमीहरूलाई बिच्छीहरूले डस्छु। हेर्नुहोस् त 11मा अब दुष्टताको काम यहाँबाट सुरु हुन्छ। तपाईँका पिताले त के अरे? तपाईँका पिताले त हो, मेरा पिताले तिमीहरूलाई चाहिँ बेतले पिट्नुहुन्थ्यो, हो, तिमीहरूले सायद गल्ती गर्थ्यो र बेतले पिट्नुहुन्थ्यो, सानो सानो लट्ठीले पिट्नुहुन्थ्यो, तर म तिमीहरूलाई बिच्छीले डस्न लगाउनेछु। तपाईँले मैले बुझ्नुपर्छ, अब त्यो देशमा परमेश्वरले शासन गर्दै हुनुहुन्न। अब त्यो देशमा परमेश्वरको आज्ञाकारी गर्ने मानिसहरू कम हुँदै गए। अब त्यो देशमा शासकले परमेश्वरको इच्छा सुन्न छोड्यो। हामी व्यवस्थामा पनि पाउँछौँ र हामी पहिलो समयमा पनि पाउँछौँ, परमेश्वरले राज्य गर्नुहुने हो, परमेश्वरले राज्य गर्नुहुने, परमेश्वरको प्रजाको रूपमा परमेश्वरले चाहनुहुन्थ्यो। जनताहरूले शमूएलका आएर भन्नुभएको थियो, होइन, हामीलाई राजा नै चाहिन्छ। अनि परमेश्वरले भन्नुहुन्थ्यो, राजाहरूले तिमीहरूलाई यस्तो यस्तो गर्नेछन् हो, तिमीहरूलाई उनीहरूले दास बनाउनेछन्, तिमीहरूको दासबारी खोसिदिनेछन्, तिमीहरूलाई सैनिक बनाउनेछन्, यस्तो यस्तो नराम्रो कुरा तै पनि ठिक छ हामीलाई। तर अब हामी त्यस्तै कुरा देख्छौँ, त्यस्तै कुरा देख्छौँ। र यहाँ भनिएको छ, म बिच्छीले डस्न लगाउनेछु। र अब हामी तल हेऱ्यौँ भने यी सबै कुराको निचोड हामीले हेऱ्यौँ भने 15 अध्याय पाउँछौँ। उनले के गरे? उनले चाहिँ झन् जुवा के गरिदिए, झन् गरुङ्गो बनाइदिए हो, कर उनले झन् घटाइदिनु पर्ने, सहुलियत दिनुपर्ने ठाउँमा झन् उनले झन् बढी गरिदिए। अनि हामी 15 अध्यायमा देख्छौँ, यसरी निचोड के हो, यसरी राजाले ती मानिसहरूको कुरा सुनेनन्, किनकि सिलोका अहियाद्वारा नबातका छोरा यारोबामलाई उहाँले भन्नुभएको वचन पुरा हुनलाई परमप्रभुले यस्तो स्थिति ल्याउनु भएको थियो। मुख्य कुरा यहाँनिर छ। किन भन्दाखेरि हामीले 11 अध्यायमा नै हेरेका थियौँ कि यारोबामले 10 कुललाई राजा बनाउनेछ, 10 कुलको राजा हुनेछ, 10 कुलले यारोबामलाई राजा बनाउनेछन्। यो सबै घटनाको परिस्थिति यहाँ के गरिएको छ, हामीले देख्छौँ कि रहबामलाई र रहबामका मानिसहरूलाई परमेश्वरले यसरी चलाउनु हुन्छ। अब यसको परिणाम हामी के देख्छौँ? यसको परिणाम हामी देख्छौँ 16मा। अब हामीले देख्छौँ हो, जब राजाले सुनेको कुरा नसुनेका सारा इजरायलले देखे, तब तिनीहरूले राजालाई जवाब दिए, दाउदमा हाम्रो के हिस्सा छ, यिशैका छोरामा हाम्रो के भाग छ, के इजरायली हो, आफ्नो आफ्नो पालमा जाऊ, हे दाउद तिमी आफ्नो घर। अब यसमा हामी कन्फर्म हुन्छौँ, इजरायलमा त्यही इजरायल हुन्छ। अब चाहिँ अलिक यस्तो भइरहेको छ, कताबाट आयो। अब हामी यही कुरा गर्छौँ, हे दाउदमा हाम्रो के हिस्सा छ? अब हाम्रो दाउदसँग सम्बन्ध भएन, दाउदमा हाम्रो के हिस्सा? अब हामी दाउदप्रति किन वफादारी हुने? अब हामी दाउदप्रति किन हाम्रो हृदय दिने? दाउदको घरानासँग अब हाम्रो के साझेदार, हाम्रो के हिस्सा? अब अनि भनेको छ दाउद, ए दाउद, तिमी आफ्नै घर सम्हाल, तिमी आफ्नो घर सम्हाल, हामी आफ्नै घर सम्हाल। तपाईँ र मेरो जीवनमा पापले गर्दाखेरि अब के ल्यायो? फाटो ल्यायो। अब आफ्ना आफ्ना भाइहरू 10 कुल र 2 कुल जम्मा जम्मी 12 कुल, 12 कुल पनि अब विभाजनको बाटोमा लागे। अब आफ्नो आफ्नो गरौँ। हामी तल हेर्छौँ। अब हो रहबामले, हो राजा रहबामले बेकार काममा लगाउने मानिसलाई जिम्मेवार अदोनिरामलाई पठाए, तर सबै इजरायलीहरूले तिनलाई ढुङ्गाले हानेर मारे। तापनि राजा रहबाम चाहिँ आफ्नो रथमा चढेर यरूशलेममा भागेर जान सफल भए। हेर्नुहोस्, पापको परिणाम सुरु भइहाल्यो। हो, त्यहाँ पठाइयो, हो बेकार काम गर्ने मानिसहरूको हो मुखिया बनाएर अदोनिरामलाई पठाइयो, तर इजरायलीहरूले के गरिदिए? मारिदिए। तर रहबाम चाहिँ आफ्नो हो अब यरूशलेममा भागेर जान सफल भए। अब इजरायलमा यहुदाको मानिसहरू इजरायलमा यहुदाबाट अब शासन नचल्ने भयो, अब चलेन। त्यसरी हामी हेर्छौँ। अब यरोबामलाई बोलायो। यरोबामलाई बोलाएपछि के भयो? अब उनीहरूले यरोबामलाई के गरे? राज्य दिए अथवा राजा बनाए। अब हामी यहाँ पाउँछौँ, हेर्नुहोस् त, 20मा हामी पाउँछौँ, जब यहोराम फर्केर आएका छन् भने सबै इजरायलीहरूले सुने, तब तिनीहरूले मानिसहरू पठाएर तिनलाई सभामा बोलाए र सारा इजरायलमाथि तिनलाई राजा तुल्याए। यहुदाको कुल मात्र दाउदका घरानाको राजभक्त भइराखे। यस्तो अब 10वटा कुलले इजरायल, अब 10वटा कुल जसलाई हामी इजरायल भन्छौँ, उत्तर राज्य इजरायल भन्छौँ, 10वटा कुल इजरायल राजा भयो। दुईटा कुल दाउद, यहुदा र बेन्यामिन यहुदा राज्य भयो। त्यो चाहिँ दाउदको कुलमा पर्यो। 10 कुलले के गर्यो? यरोबामलाई राजा बनायो। अब रहबाम जम्मा दुईटा कुलका राजा भए। त्यहाँ हामीले हेऱ्यौँ भने रहबामले होइन अब चाहिँ म इजरायलमा युद्ध गर्न जान्छु, त्यो गुमेको भूमिमा फिर्ता ल्याउँछु भनेर उनले विचार गर्दैछन्। युद्ध कुरा गर्दाखेरि के भयो त? परमेश्वरका जन एक अगमवक्ता आए, समायाह भन्ने अगमवक्ता आएर के भने, होइन त्यसो नगर्नुहोस्, त्यसो नगर्नुहोस्, युद्ध नगर्नुहोस् अहिले। तिनले माने। अब हामी हेऱ्यौँ भने परमेश्वरको घरानामा झन् ठुलो पाप बढ्दै गयो। र अब राजाहरूको पुस्तक, इतिहासको पुस्तकमा हामी हेऱ्यौँ भने यो यरोबाम भन्ने व्यक्ति हो इजरायलमा चाहिँ दाउदको कुलको कुनै हिस्सा छैन। हेर्नुहोस्, राजाहरू पनि के छन् त? दाउदको कुलबाट छँदै छैनन्। र इजरायलका राजाहरू अब सबै राजाहरू चाहिँ यरोबामलाई पछ्याएका छन्। यरोबाम हामी कहिलेबाट अर्को पनि छन्, यो यरोबाम प्रथम पनि भन्छौँ। उनले गल्ती गरे। अब फेरि उनले के गल्ती गरे? उनको मनमा शङ्का आयो। शङ्काले गल्ती ल्याउँछ, शङ्काले चाहिँ समस्या ल्याउँछ, शङ्काले पाप गर्न लगाउँछ। कहिले तपाईँ हाम्रो मनमा जब शङ्का आउँछ नि कतिपल्ट हामी पाप गर्न अगाडि बढ्छौँ, अथवा शङ्काले हामीलाई पापतिर डोर्याउँछ। यहाँ त्यस्तै भयो। अब हामीले हेऱ्यौँ भने इजरायलमा अब हामी इजरायलका राजाहरूको पढ्छौँ, हामी राजाहरू पढ्छौँ। अब हामी पढ्दाखेरि चाहिँ अब हाम्रो अध्ययन चाहिँ कस्तो हुन्छ भन्दा अब इजरायलको राजा, त्यसपछि यहुदाको, अनि त्यस इजरायल, यहुदा, इजरायल, यहुदा, यो प्रकारबाट जान्छ। अब अनि कतिपल्ट पढ्दाखेरि नबुझिने कुराहरू पनि हुन्छन् हो। यो कहिलेकाहीँ यहुदाको कुरा गर्छ, फेरि अर्कोमा हामीले इजरायलको कुरा गर्छ, फेरि यहुदाको राज्यको, फेरि इजरायल राज्यको, यो प्रकारको। र हामीले बुझ्नुपर्छ कि अब यहाँबाट हामी हेर्दाखेरि अब हामी के बुझ्छौँ, अब इजरायल राज्य र यहुदा राज्य। इजरायल राज्यको राजधानी सामरिया हुन्छ। इजरायलको राज्यको राजधानी सामरिया र यहुदा राज्यको राजधानी यरूशलेम। यो कुरा हामी बुझ्नुपर्छ। र इजरायलमा एकदमै धेरै पाप, धेरै बढी पाप चाहिँ इजरायल राज्यमा हुन्छ, 10 कुलमा हुन्छ इजरायल राज्यमा। किन भन्दा यरोबामले, यो यरोबाम राजा भयो नि, यो यरोबामको चालमा सबै चले भनेर भन्छ। यरोबामको चाल भने के हो भन्दाखेरि चाहिँ हामीले बुझ्नुपर्छ। यरोबामको चाल के हो भन्दाखेरि चाहिँ यारोबामले चाहिँ दान र बेथेलमा चाहिँ उनले के बनाए? उनले चाहिँ वेदीहरू बनाए अथवा सुनको बाछाको वेदीहरू बनाए, मन्दिर बनाए। उनले मन्दिर बनाए। किन भन्दाखेरि हामीले इतिहासमा हामीले हेर्नुपर्छ हो, पहिला हामी व्यवस्थादेखि लिएर हो लेबीहरूको कुरा हामी हेर्नुपर्छ। व्यवस्था पुस्तक, लेबीको पुस्तक, त्यहाँ के छ भन्दाखेरि इजरायलीहरू चाहिँ वर्षमा 3 पटक चाहिँ उनीहरू चाड मनाउन चाहिँ यरूशलेम आउनु पर्थ्यो सबै। त्यस कारणले हामी येशूको पालामा हामी अथवा नयाँ करारमा हामी देख्छौँ मरियम र योसेफ चाड मनाउनको निम्ति यरूशलेम आएका थिए। उनीहरू घर यरूशलेम थिएन, तर यरूशलेम आएका थिए। किन? चाड मनाउनको निम्ति। उनीहरू वर्षमा वर्षमा 3 पटक। अनि हामी हेऱ्यौँ भने के के चाड भनेर विशेष गरेर चाहिँ छाप्रोबासको चाड, त्यसपछि साताहरूको चाड र निस्तार चाड। छाप्रोबासको चाड, साताहरूको चाड अथवा पेन्टिकोसको चाड र निस्तार चाड, यो तिनवटा चाड मनाउन उनीहरू यरूशलेममा आउनु पर्थ्यो। त्यस कारणले हामीले प्रेरितको पुस्तक 2 अध्यायमा हेऱ्यौँ भने पनि त्यहाँ हामी पेन्टिकोसको चाड मनाउन विभिन्न ठाउँबाट चाहिँ इजरायलीहरू आएका छन्। त्यसमा त्यो भिड हामी देख्छौँ, जहाँ चाहिँ पवित्र आत्मा ओर्लाउनु भएको त्यो घटनामा पनि त्यो कुरा देख्छौँ। तर अब यहाँ आउनु पर्थ्यो, तर के भयो भन्दाखेरि चाहिँ रहबामलाई के शङ्का लाग्यो भन्दाखेरि चाहिँ, रहबामले के विचार गर्यो, उसलाई के शङ्का लाग्यो भन्दाखेरि चाहिँ यदि यी मानिसहरू चाहिँ यरूशलेममा जाने हो भने कतै यिनीहरूको मन फर्किएर फेरि रहबामतिर लाग्छ कि भनेर शङ्का लाग्यो यारोबामलाई, रहबामतिर लाग्छ कि। 26 भन्छ, यारोबामले आफ्नो मनमा यस्तो विचार गरे, यो राज्य दाउदको घरानातिरै फर्किजान्छ होला, किनभने यदि यी मानिसहरू यरूशलेममा परमप्रभुको मन्दिरमा बलिदान चढाउन गए भने तिनीहरूका मनमा आफ्ना प्रभु यहुदाका राजा रहबामतिर राजभक्त हुनेछन्, तिनीहरूले मलाई मारेर राजा रहबामतिर फर्किजानेछन्। यो शङ्का आयो। हेर्नुहोस् अब, यो शङ्काले गर्दाखेरि के भयो त, इजरायलमा ठुलो पाप, ठुलो पाप, ठुलो पाप हुँदै गयो। त्यस कारण शङ्का, तपाईँ र हाम्रो जीवनमा शङ्कालाई हामीले हटाउनुपर्छ। शङ्का, अविश्वास, कहिलेकाहीँ हामीको अविश्वास, तपाईँ हामी विश्वासी भन्छौँ तर हाम्रो जीवनमा अविश्वास हुन्छ, शङ्का, त्यसलाई हामीले हटाउनुपर्छ। त्यसले गर्दाखेरि के भन्छ, ठुलो पाप गर्यो त्यहाँ भनिएको छ। अब यारोबामले के गरे? यारोबामले के गरे? दानमा र बेथेलमा के गरे त? उनले के गरे? वेदीहरू स्थापना गरे। दान 29 अनुसार दान एउटा बेथेलमा र अर्को चाहिँ दानमा के गरे? उनले देवताहरूको वेदीहरू स्थापना गरे। त्यहाँ दुईवटा बाछा बनाए, हो बाछा बनाए र भने, हो तिमीहरूलाई दुःख कष्टबाट छुटाउने, मिश्र देशबाट निकाल ल्याउने यही हो देवता। बाछा बनाएर के गरे? वेदीहरू बनाएर के गरे? तिमीहरूलाई मिश्र देशबाट ल्याउने देवता यही हो, अब यही पूजा गर, यही बलिदान चढा तिमीहरूले, यही धुप बाल तिमीहरूले। अनि हामी हेर्छौँ अर्को पाप, एउटा पाप यो गरे उनले। उनले के गरे? उनले चाहिँ के गरेर सुनका बाछाहरू बनाएर उनले के भने, हो तिमीहरूलाई मिश्रबाट ल्याउने, अनि छुटकारा दिने तिमीहरूको प्रभु चाहिँ यही हो, यसलाई पूजा गर यसमै। अर्को पाप के गरे भन्दाखेरि लेबीहरू हो, पुजारीहरू चाहिँ लेबी कुलको मात्रै हुनुपर्थ्यो। हारुन र लेबी कुल हामी पाउँछौँ, व्यवस्थामा पाउँछौँ यो कुरा, अनि हामी लेबीको पुस्तकहरू पाउँछौँ। र परमेश्वरले गर्नुभएको आज्ञा के हो त? लेबी कुलले के गरोस्? परमेश्वरको भवनलाई सम्हालोस्। वेदी चढाउने कुराहरू अथवा वेदीमा चढाउने कुराहरू, बलिदान चढाउने कुराहरू कसले गर्ने हो? लेबी कुलले गर्ने हो। त्यस कारणले तपाईँले यहोशू पढ्दाखेरि पढ्नुभएको छ होला, यहोशूमा जब यहोशूले सबै ठाउँहरू जिते, ओगटे, प्रतिज्ञाको देश ओगटे, अनि लेबीलाई चाहिँ विशेष क्षेत्र दिइएको छैन, अरू अरू कुललाई विशेष क्षेत्र दिइएको छ उनीहरूको आफ्नो जनसङ्ख्या अनुसार। तर लेबी कुललाई के दिएको छ? सहर दिएको छ। हरेक कुलको हरेक कुलमा पर्ने गरेर 6-6 वटा सहर दिइएको छ, हरेक कुललाई 6-6 वटा। यसको अर्थ के हो कि हरेक कुललाई परमेश्वरको आज्ञा सिकाउने, हरेक कुलमा लेबीको परमेश्वरको काम गर्ने मानिसहरूको अभाव नहोस् भनेर परमेश्वरको आज्ञा हो यो चाहिँ। लेबी कुलले चाहिँ परमेश्वरको सेवा गर्ने, लेवी कुलले चाहिँ परमेश्वरको भवनमा, परमेश्वरको मन्दिरमा वेदी चढाउने सबै कामहरू गर्ने। तर यहाँ यारोबाम राजाको अर्को गल्ती के हो भन्दाखेरि चाहिँ उनले लेवी कुललाई पनि उनले पुजारी बनाएका थिएनन्। उनले सबै मानिसहरू, आफ्ना मानिसहरू हो, आफ्ना मानिसहरू, उनले आफ्ना मानिसहरू त्यहाँ हो, उनले लेवी कुल नभएर हेर्नुहोस् 31 भन्छ हो, डाँडाहरूमा पूजा गर्ने थानहरूमा पनि बनाए। अब डाँडा पूजा गर्ने थानहरू पनि बनाए र लेवी कुलका नभए तापनि सब थरीका मानिसहरू। यो परमेश्वरको वचनको विरुद्धमा हो। परमेश्वर वचनले लेवी कुलले मात्रै, यहाँ सब थरीका मानिसहरूले उनीहरूले आफै पनि गएका छन्। यो परमेश्वरको आज्ञा विपरीत हो। परमेश्वरले जसलाई भन्नुहुन्छ त्यही कुरा हो। अनि हामीले पढ्यौँ भने हामी पाउँछौँ, हामीले शमूएलको पुस्तकमा पनि यो कुराहरू पाउँछौँ। साउल पनि त्यस कारणले परमेश्वरको नजरबाट उनी गए, किनभने उनी आफैले होमबलि चढाए, त्यो उनले नगर्नुपर्ने कुरा थियो। अनि लेवीको पुस्तकहरूमा हामी व्यवस्थामा यो कुरा परमेश्वरले स्पष्ट भन्नुभएको छ, स्पष्ट भन्नुभएको छ, सबै विधि विधानहरू स्पष्ट दिनुभएको छ। तर यहाँ तिनीहरूको विधान दृश्य तिनीहरूले के गरे, सबै प्रकारका मानिसहरूले के गरे, उनले पुजारी नियुक्त गरे। यो पनि एकदमै ठुलो पाप थियो। यारोबामले गरेको पाप एउटा मन्दिरहरू थानहरू बनाए, हो, बाछाहरू बनाएर भने हो तिमीहरूलाई मिश्र देशमा ल्याउने परमेश्वर यही हो, यसलाई चाहिँ पूजा गर। र पुजारीहरू पनि उनले के गरे, उनले चाहिँ सब थरीका मानिसहरूलाई जुन चाहिँ परमेश्वरको आज्ञाको विरुद्धमा यो दुईटा विशेष यो दुईटा पापले गर्दाखेरि के भयो त, इजरायल यति नष्ट भयो। हेर्नुहोस्, परमेश्वरले इजरायललाई यति दण्ड दिनुभयो। हामी देख्छौँ, हामी देख्छौँ पछि, हो, हामी देख्छौँ पछि, हो, हामी देख्छौँ पछि असुरले 722 नै इजरायल राज्य ध्वस्त भएको छ। अहिलेसम्म आउँदाखेरि चाहिँ लगभग 930 बिसीको घटना, अहिले यो घटना हो, 930 बिसीको घटना हो यो हो। 930 बिसीबाट अब 19वटा राजाहरूले यहाँ राज्य गर्छन् र 19वटा राजाहरूको समय सिद्धिन्छ। अनि 722 मा असुर साम्राज्यद्वारा इजरायल पूर्ण रूपमा विनाश हुन्छ। तपाईँ हामीले आजको पाठबाट तपाईँ हामीले बुझ्नुपर्ने कुरा अन्तिममा हामीले 33 भन्छ हो, तिमी आफै हो तोकेको महिनामा बेथेलमा आफूले निर्माण गरेको वेदीमा तिनले बलिदान चढाए। कसले भन्दा यारोबाम आफैले पनि बलिदान चढाए उनले आफै। अनि यसरी इजरायलीहरूका निम्ति तिनले चाड ठहराए र बलिदान चढाउनलाई आफै वेदीमा उक्लेर गए। एकपछि अर्को पाप गर्दै गए, एकपछि अर्को पाप गर्दै गए। यही कारणले इजरायल जाति अब यति धेरै पापमा फसेको छ, इजरायल जाति यति धेरै भ्रष्ट भएको छ। अनि परमप्रभुको दण्ड, परमप्रभुको न्याय बारम्बार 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 उनीहरूको देशमा आएको छ। आजको पाठबाट हामी यही कुरा बुझ्छौँ, यदि हामी परमेश्वरको वचन अनुसार चल्दैनौँ भने, यदि हामीलाई परमेश्वरले दिनुभएका आज्ञा विधि विधानहरू पालन गर्दैनौँ भने, परमेश्वरले गर्नुभएको प्रतिज्ञा अनुसार, परमेश्वरले भन्नुभएको भन्ने अनुसार नै परमेश्वरले गर्नुहुन्छ। यदि तिमीहरूले मेरो विधि विधानहरू पालन गरेनौ भने म तिमीहरूको साथमा रहने छैन। सोलोमनलाई परमेश्वरले त्यही भन्नुभयो, यदि तैँले मेरो आज्ञाहरू पालन गरिस् भने तँलाई म सब थोक दिनेछु, तर होइन भने त फेरि न्यायको कुरा छ। त्यो परिणाम हामी 12 अध्याय पाउँछौँ। अनि 12 अध्यायको यो चाहिँ इजरायलको इतिहासको निम्ति एकदमै दुःखद कुरा। र रहबामले पनि परमेश्वरको आज्ञालाई उनले पालन गर्न सकेका छैन, परमेश्वरको आज्ञालाई पालन गर्न सकेनन्। अब इजरायल देश दुईटा देश दुईटा भयो। अब इजरायल देश त झन् पुरै पुरै पापमा फस्ने भइसक्यो। हामीले दुईटा कुरा त देखिसक्यौँ, पापमा फस्ने भइसक्यो। यहुदा पनि पापमा नै पर्छ। त्यस कारण तपाईँ हाम्रो जीवनमा हामी परमेश्वरको आज्ञालाई, परमेश्वरको वचनलाई हामी सक्दो सक्दो हामी पालन गर्नुपर्छ। परमेश्वरले गर भन्नुभएको कुरा गर्नुपर्छ, नगर भन्नुभएको कुरा नगर्ने कुरा हो।
आज वचनले हामीलाई सिकाउँछ कि प्रभुले हामीलाई जे कुरा गर भन्नुहुन्छ त्यो गर्नुपर्छ। प्रभुको आज्ञा हो, प्रभुको आज्ञा होइन भने सानो शङ्काले, सानो कुराले ठुला ठुला पापहरू थप्दै जान्छन्, ठुला ठुला पापहरू गर्दै जान्छौँ। हामी विचार गरौँ, आज यही प्रार्थना गरौँ कि प्रभु आजको दिन तपाईँ प्रभुले जुन कुरा गर्न भन्नुभएको छ म त्यही गर्नेछु, जुन कुरा नगर्न भन्नुभएको छ म त्यो कुरा गर्ने छैन। यहाँ सबैजनालाई धन्यवाद। परमेश्वरको वचनमा ले हामी सबैजनालाई आशिष मिलेको होस्। यहाँ सबैजनालाई परमेश्वरले आशिष दिनुभएको होस्।